गर्नेछौँ। साउन्ड अझ ठुलो बनाइदिनु होला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। उहाँलाई पनि यस मञ्चको अग्लो पङ्क्तिमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विषाद जुलुस यस मञ्चमा प्रवेश गरिसकेको कारणले गर्दा अब हामी यस कार्यक्रमलाई, विरोध सभा कार्यक्रमलाई औपचारिक रूपमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। स्थापना भएको नेपाली काङ्ग्रेसले आज अनुरोध गर्दछु। त्यसै गरेर आज हामीले यो खुसीको फोटो सेसन हाम्रो क्रमिक रूपमा रहनेछ र हाम्रो विरोध सभा करिब करिब 2 घन्टा 1.5 घन्टाको बिचमा हाम्रो विरोध सभा सक्ने पनि म हार्दिक गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा आमन्त्रित केन्द्रीय सदस्य श्री दयाराम पाण्डेज्यूलाई पनि यस मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महाधिवेशन सदस्य श्री अरुण मानवज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आफूले वाचन गरिदिनुहोला। त्यसको विरुद्धमा हामी छौँ र यसको विरुद्धमा आज कम्युनिस्टहरू आफ्ना सत्ता लिप्साका लागि आफ्नो झगडा र आफ्नो स्वार्थमा रहेका कम्युनिस्टहरू अहिले माधव कुमार नेपाल र प्रचण्डज्यूहरू विरोध गरे जस्तो गरेर देखिनु भएको छ। हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो? आज केपी ओलीले यो गैर असम्मानकारी कदम चालिरहँदा हिजोको आज एकै दिनमा भएको कदम त होइन नि यो। उहाँहरू सँगसँगै आफ्नो स्वार्थमा, आफ्नो लिस्सामा केही कुराहरू आफ्ना भागभन्डा नमिल्दाखेरि यस्तो भएको छ। आज त्यही मकैबारीमा उहाँहरूले बाँदरलाई गोठालो बनाउनु भयो, आज त्यही मकैबारी खायो भनेर उहाँहरू रुवाबासी गर्दै हुनुहुन्छ। यसैको विरुद्धमा पनि आजका हाम्रा वक्ताहरूले प्रकाश पार्नुहुनेछ। र हिजो हामीले गठबन्धन गरेर नेपाली काङ्ग्रेसले लड्दै गर्दा राप्रपासँग गठबन्धन गर्दाखेरिको हालत र हविगत के भयो? हामीले कुनै ठाउँमा हाम्रो झन्डा जोडेर इसाबुमा हामीले झन्डा जोडेर 7 नम्बरका राप्रपासँग गठबन्धन गरेर चुनाव लडिरहँदाखेरि अन्य ठाउँमा उहाँहरूले हामीलाई धोका र गद्दारी गर्नुभयो कि गर्नु भएन, त्यो कुराको पनि लेखाजोखा यस मञ्चबाट हुनेछ। सभापति गरिरहनुभएका नेपाली काङ्ग्रेसका नागार्जुन नगर कमिटीका केदार मानन्धरज्यूलाई उपस्थित सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई आफ्नो सार्वजनिक भनाइसहित स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिव सर। उहाँ नेपाल शिक्षक सङ्घ नागार्जुन नगर समितिको सभापति पनि हुनुहुन्छ र यो स्वागतको काम गर्दै गर्दा मैले यहाँ चाहिँ नि रामबहादुर पुलामी हुनुहुन्छ सभापति नागार्जुन मगर सङ्घको। यो झाँकी पहिला चाहिँ नि झाँकी एकचोटि प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि हामी चाहिँ नि प्रत्येक वक्ताले तपाईहरुले नआत्तिनुस्, हामी 10 मिनटभन्दा बढी बोल्दैनौँ र त्यसले गर्दा एकदमै छोटो कार्यक्रम सिद्धिँदैछ। म रामबहादुर पुलामीज्यूले जति एक नम्बरबाट जसरी तयारी गर्नुभएको छ त्यो झाँकी प्रदर्शनको लागि म अगाडि आएर झाँकी प्रदर्शन गर्नको लागि हामी हार्दिक अनुरोध गरेँ। वास्तवमा भन्ने हो भने अहिले लोकतन्त्रको विरुद्धमा छ। हामी लोकतान्त्रिक हिमायती, हामी लोकतन्त्रको संविधान हामीले रक्षा गर्नुपर्छ। यदि यो कुराहरू गर्न सकिएन भने यो देशको सिस्टम रहँदैन। त्यसले गर्दा चाहिँ यो सिस्टमको खिलाफमा जुन ओली सरकार र कम्युनिस्ट सरकारले गरिरहेको छ त्यसको विरुद्धमा हामी लागिरहेका छौँ। अहिलेको जुन गैर संवैधानिक ढङ्गले यो संविधान सभा भङ्ग गरेको छ ओली सरकारले, त्यसको विरुद्धमा हामी एकजुट भएका छौँ। र वास्तवमा भने त्यो संविधान सभा जसरी यो कम्युनिस्ट शासकहरूले भत्क्याउँदै गर्दा वास्तवमा चाहिँ नि अहिले चाहिँ नि प्रचण्ड, बाबुराम भट्टराई, त्यस्तै माधव नेपाल यावत कम्युनिस्ट शासकहरूले जे गरिरहनु भएको उहाँहरूको कारणले गर्दा पनि, भागबण्डा नमिलेको कारणले गर्दा पनि अहिले वास्तवमा यो सरकार ढल्न पुगेको छ। वास्तवमा हामीले 5 वर्षको लागि यो देशमा हामीले परिवर्तनकामी जनताहरूले चाहिँ नि कम्युनिस्ट सरकार पनि हेरौँ। यो देशमा हामीले 3 वर्षसम्म हामी चुप लागेर बस्यौँ। नेपाली कङ्ग्रेसलाई आरोप र प्रत्यारोप पनि लाए, नेपाली काङ्ग्रेस कहाँ छ भन्ने कुरा। तर वास्तवमा अहिले चाहिँ नि जुन असंवैधानिक कदम चाल्यो त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस अहिले सडकमा छ, घर घरमा छ, दैलो दैलोमा छ, युवाहरूको मुटुमा छ, ढुकढुकीमा छ र हामी त्यो ठाउँमा उभिरहेका छौँ। त्यसको लागि वास्तवमा भन्ने हो भने यो देशको जहिले जहिले यो देशलाई आवश्यकता पर्छ, यो देशमा सबैभन्दा पहिला तपाईँलाई राणा शासनको जुन ढाल्नको लागि बीपी कोइरालाले 7 सालको जुन आन्दोलन गर्नुभएको थियो, त्यस्तै 62 63 के अरे 46 सालको जुन जनआन्दोलन को नेतृत्व चाहिँ नि हाम्रो वीर गणेशमानजीले गर्नुभएको थियो। त्यसपछि बनेको संविधानको नेतृत्व चाहिँ नि सन्त नेता हाम्रो कृष्ण प्रसाद भट्टराईले गर्नुभएको छ। 62 63 को जुन जनआन्दोलन थियो त्यसको नेतृत्व चाहिँ नि हाम्रो चाहिँ नि जीपी कोइरालाले गर्नुभएको थियो। त्यस्तै गरेर दुई दुईचोटि संविधान सभामा उहाँहरूले गर्न सक्नु भएन र त्यसपछि नेपाली काङ्ग्रेसलाई हामीलाई मतदान दिनुहोस् भनेपछि हामीलाई मतदान पाइसकेपछि हामीले चाहिँ नि सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएको थियौँ। त्यो 10 वर्ष तपाईँलाई 10 वर्ष त्यसमा करोडौँ पैसा खर्च भएको छ। त्यो संविधानलाई जगेर्ना गर्नु अब नेपाली काङ्ग्रेसको काँधमा आइरहेको छ। त्यसले गर्दा चाहिँ नि अहिले फेरि नेपाली काङ्ग्रेसलाई एउटा त्यस्तो अप्ठ्यारो अवस्थामा नेपाली काङ्ग्रेसलाई जनताले सम्झिरहेको छौँ। त्यो अवस्थामा अहिले वास्तवमा भन्ने हो भने जनताकोमा जानु हामीलाई फाइदा छ। संविधान सभा विघटन गरेर वास्तवमा हामी जनतामा जाँदा, निर्वाचनमा जाँदा हामीलाई जनताले पत्याउँछन्, त्यो कुरा पनि हामीलाई थाहा छ। तर वास्तवमा भन्यो भने हामीलाई सत्तामा जानुभन्दा अगाडिको कुराहरू, देश रहन्छ कि रहँदैन, यो देशमा निर्वाचन हुन्छ कि हुँदैन, यो देशमा हामीलाई चाहिँ नि कति भ्रष्टाचारहरू गरिरहेका छन्, कति कुशासनका कुराहरूका छन्। 3 वर्षमा जति ओली सरकारले गरेका कुशासनको लिस्टहरू हजारौँ लिस्टहरू बनाउन सकिन्छ।
नेपाली काङ्ग्रेस महिला सङ्घ क्षेत्र नम्बर 9 की नेत्री कल्याणी खड्काज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। विरोध मन्तव्य।
कदमको बिरोध सभामा आज हामी उभिएका छौँ। केपी ओलीको सर्वसत्तावादलाई हामी मान्दैनौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानलाई सिद्ध्याउन खोज्यो भने हामी त्यसको सशक्त प्रतिरोध निम्त्याउने छौँ भन्छु म। झन्डै 2/3 मत ल्याएको सर्वसत्तावाद केपी ओलीले आज जनताको मतको अपमान गरेको छ, जनताको मतलाई कुल्चेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा गणतन्त्र र लोकतन्त्र देशमा आएको छ। आज नेपाली जनताले गणतन्त्र र लोकतन्त्रको आवाज लिन पाएका छन्। नेपाली काङ्ग्रेस कहिले पनि विचलित हुँदैन। राष्ट्रिय दायित्व नेपाली काङ्ग्रेसमा छ। हामी कहिले पनि गुम्न दिने छैनौँ। मैले यहाँ धेरै तरुण भाइहरूलाई पनि देखेको छु, महिला सङ्घको पनि व्यापक उपस्थिति देखेको छु, सबै भातृ सङ्घको उपस्थिति देखेको छु। तरुण दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने कुनै कम्युनिस्ट पार्टीको भन्दा फिक्का रगत छैन, रातो रगत छ। कुनै कम्युनिस्ट पार्टीको भन्दा चिसो रगत छैन, तातो रगत छ। उनीहरूलाई कुनै आँधीबेरीले रोक्न सक्दैन, कुनै पहाडले छेक्न सक्दैन। आज केपी ओलीको सर्वसत्तावादलाई पनि छेक्न सक्दैन भन्न चाहन्छु म। हामी महिला सङ्घ यस्ता नेत्रीहरूको कार्यकर्ता हौँ जसले जुन राणा शासनकालमा राणाले टाउको मूल्य तोकेको बेलामा श्रद्धेय मङ्गला सिंहले महिलाको अधिकारको लागि पद्म शमशेरका आफ्नो ज्यानको बाजी लागेर अधिकार ल्याउनु भएको थियो। हामी त्यस्ता महिलाको कार्यकर्ता हौँ। मैले राणाको मात्रै कुरा गरिनँ, तानाशाही राजाको पनि कुरा गरेँ। तानाशाही राजा महेन्द्रको नाक ठोस्ने गरी कालो झन्डा देखाउने हाम्री नेत्री शैलजा आचार्यको कार्यकर्ता हौँ हामी। कुनै केपीवादको प्रतिकारमा लड्न तयार हुन्छौँ, हामी अग्रपन्थीमै रहनेछौँ।
गौतमज्यूलाई आफ्नो सार्वजनिक भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। विरोध सभाका सभापति नागार्जुन नगरपालिकाका सभापति केदार मानन्धरज्यू, केन्द्रीय सदस्य किरण गिरीज्यू, दयाराम पाण्डे आमन्त्रित सदस्यज्यू, मोहन बस्नेत नागार्जुन नगरपालिकाका मेयर, आदरणीय दामोदर दाई, कल्याणी खड्का, श्यामकृष्ण खड्का वडा अध्यक्षज्यूहरू। इतिहासमा सीमित हुन्छ। नेपाली काङ्ग्रेसलाई शिला खोज्नुपर्छ भन्नेहरूलाई एकचोटि आँखा च्यातेर हेर्नको निम्ति हार्दिक अपिल गर्दछु। नेपाली काङ्ग्रेसको 77 जिल्ला, 330 निर्वाचन क्षेत्र, 753 यो हाम्रा गाउँ तथा नगरपालिकाहरूमा एकैचोटि कार्यक्रम भएको छ। एकैचोटि नेपाली काङ्ग्रेसले आफ्नो आवाज बुलन्द गरेको छ। अधिनायकवादी, सर्वसत्तावादी, स्वेच्छाचारी, निरङ्कुश तानाशाही सरकारले गत पुस 5 गते संविधान प्रतिनिधि सभाको हत्या गर्यो, प्रतिनिधि सभा विघटन गर्यो। यो अलोकतान्त्रिक छ। यसले संविधानका मूल्य र मान्यतामाथि प्रहार गरेको छ। यसले देशमा अराजकता ल्याउँछ। त्यसैले यसको विरोध गरेर तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसले आह्वान गरेको छ। त्यही आह्वानलाई स्वीकार गर्दै तपाईँहरू यहाँ आइपुग्नु भएको छ। म यो विरोध गर्दैको क्रममा यो संविधान नेपाली काङ्ग्रेसले ल्याएको हो, नेपाली काङ्ग्रेसको अगुवाईमा आएको हो। नेपाली काङ्ग्रेसले को अगुवाईमा 62-63 को आन्दोलन हुँदा त्यसपछि बनेको सरकार चार चारवटा कम्युनिस्टका प्रधानमन्त्री भए, उनले संविधान बनाउन सकेन। त्यसपछि नेपाली काङ्ग्रेस जनताको बीचमा गयो। योभन्दा अगाडिका कम्युनिस्ट प्रधानमन्त्रीहरूले संविधान दिन सकेनन्। हामी अल्पमतमा पर्यौँ, हामीलाई बहुमत दिनुहोस्, हामीलाई ठुलो पार्टी बनाइदिनुहोस्, हामी संविधान बनाइदिन्छौँ भनेर प्रण गरेका थियौँ। हाम्रा नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुशील कोइरालाको पहलमा संविधान निर्माण भयो। त्यसैले यो संविधान नेपाली काङ्ग्रेसको पहलमा बनेको हुँदा संविधानमाथिको हठात यो बलात्लाई हामी सहन सक्दैनौँ।
त्यसैले नेपाली काङ्ग्रेसले यसपटक सबै तपाईँहरू जुर्मुराउनुपर्छ भनेर आह्वान गर्यो। मलाई बाटैमा आउँदा एकजना मित्रले भन्नुभयो, होइन यति बेला त नेपाली काङ्ग्रेसलाई असाध्यै अनुकूल वातावरण छ, कम्युनिस्टहरू बाँधेका छन्, कम्युनिस्टहरू फुटेका छन्, नेपाली काङ्ग्रेस निर्वाचनमा गयो हुन्थ्यो नि। त्यति मात्र होइन, मोल नपाउँदा कोभिड-19 को बेला नेपाली काङ्ग्रेस कहाँ थियो भनेर प्रश्न गर्नुभयो। मलाई त्यो जायज पनि लाग्यो र हामीले नेपाली काङ्ग्रेसले त्यति बेला संसदमा सानो स्वरले बोल्यो। नेपाली काङ्ग्रेसको आधिकारिक संस्थाले त्यस बेला विरोध गर्यो, तर यो अन्धो सरकार, यो बहिरो सरकार सडकमा आएर उसको विरोध नगरी नसुने रहेछ। त्यसैले हामी बाध्य भएर सडकमा आएर यो अलोकतान्त्रिक सरकारको विरोध गरिरहेका छौँ। म यति कुरा गर्दा गर्दै यो सरकार बन्दा केपी ओलीले जनताको बीचमा के के बाचा गरेको थियो तपाईहरुलाई थाहा छ। केपी ओलीले घर घरमा ग्यासको पाइप लगाइदिन्छु, घर युवाहरू कुनै पनि बेरोजगार बन्न पर्दैन, गरिबीको त कुरै छोडिदिउँ, कोही गरिब हुन पर्दैन, खान नपाएर कोही मर्ने अवस्था हुँदैन र यो देशमा कोही विदेश जानु पर्दैन भन्ने किसिमका तथाकथित नारा लगाएर जनताको बीचमा मत मागेको थियो। आज हेर्नुहोस्, त्यही मतमा, त्यही आह्वानमा झुकिएर नेपाली जनताले मतदान गरे, 2/3 यो सरकारले पायो। यो सरकारलाई 5 वर्ष त खा, 5 वर्ष मिलिजुली जे जे गर्नुपर्छ गर। हुन त नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गबाट विरोध नगरेको होइन, 5 वर्ष तिमीहरूले गरेको भ्रष्टाचारको कुरा गर्ने हो भने त्यो 57 पत्ताको 57 पानाको उल्लेख गर्ने हो भने हामीलाई त लाज लाग्छ। एकछिन अगाडि जनताको बीचमा अनुहार पनि देखाउन सक्दैनौँ। 57 मैले भनेको 19 पाने प्रचण्डले लगाएको आरोप, त्यसको 38 पाने केपी ओलीले दिएको प्रत्युत्तर। त्यसैले 57 पाने अभियोग तिमीहरूलाई जनताले लगाएका छन्। त्यसैले म कम्युनिस्टमा लाग्ने मित्रहरूलाई पनि आज असाध्यै आत्मग्लानि भएको छ। हामीले समानताको निम्ति, हामीले समाज परिवर्तनको निम्ति, सुखी नेपाल समृद्ध नेपालको निम्ति हामीले मतदान गरेका थियौँ। आज हाम्रो सरकार एक आपसमा गाली गरेर यति निकृष्ट गाली तपाईँले 19 पानाभित्र गएर हेर्नुभयो भने प्रचण्डले केपी ओलीलाई ओम्नी काण्डदेखि यो तपाईँ वाइट बडी काण्ड, ओम्नी काण्ड, अरू 72 करोडको भ्रष्टाचार, त्यो यो हाम्रो बालुवाटार जग्गा प्रकरणको कुरा लगायतका धेरै 4G काण्ड लगायतका अभियोगहरू त्यो त्यसमा लगाएको छ। र बाँदरमुरे घटनादेखि मान्छे मारेको र ऊ जनताको बीचमा नाङ्गिएको कुरा 19 बुँदे 19 पानामा केपी ओलीले उल्लेख गरेका छन्। र हामी यो 57 पानामै केपी ओलीको असक्षमता, हत्या, हिंसा र आतङ्कबाट नेपाली जनताको बीचमा आएको नेकपा माओवादी, हिजोका नेकपा माओवादीहरूलाई पनि हामी एकैचोटि जनताको अभिमतको तिमीहरूले बदनाम गर्यौ, अपमान गर्यौ, त्यसैले तिमीहरूलाई जनताले छोड्ने छैनन्, दण्डित गर्नेछन्, खबरदारी गर्नेछौँ भन्न यहाँ उपस्थित भएका हौँ। बेला यो देशमा संविधानमाथि सङ्कट आइपर्छ, यो राष्ट्रमाथि सङ्कट आइपर्छ, त्यति बेला नेपाली काङ्ग्रेसका सेनाहरू आफ्नो थाप्लोमा कात्रो बेरेर प्रजातन्त्रको रक्षाको निम्ति मैदानमा आउँछन्। आज यही उपस्थिति हो र यो अलोकतान्त्रिक सरकारलाई खबरदार भन्दै अहिले यो मुद्दा अदालतमा गएको छ। नेपाली काङ्ग्रेस त कानुन मान्छ, अदालतको कुरो गर्न हुन्न कि भनेको थिए, तर बीपी कोइरालाले एकचोटि भन्नुभएको छ, त्यो अदालतमा बस्ने न्यायमूर्तिले कसैको भय बिना, कसैको प्रभाव बिना एउटा कोठाभित्र राखेर न्यायालयलाई साँगुर्याउनु हुँदैन। विशाल छाती गरेर संविधानका मूल्य र मान्यताहरूको अक्षरशः पालना गर्नुपर्छ, त्यहाँ लेखिएका कुराहरू अक्षरशः लेख्नुपर्छ भन्ने नेपाल त्यसका निम्ति कुनै न्यायमूर्तिहरूलाई नडराइकन केपी ओलीले भन्यो भन्दैमा, राष्ट्रपतिले आदेश दियो भन्दैमा, यी नेकपाका सेनाहरूले तपाईँहरूलाई केही भयो भन्दैमा न्याय दिन नटक्राउनुहोस् भन्ने तपाईँहरूलाई पनि विशेष आह्वान गर्दै आज तपाईँहरू त्यसैका निम्ति उपस्थित हुनुभयो। तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
भेगका दयाराम पाण्डेजी हाम्रो यहाँ इचौमा बस्नुहुन्छ, उहाँहरू फेरि केन्द्रीय समिति जानुहुन्छ, म पनि जान्छु। मेरो साथी उहाँ हुनुहुन्छ शेरबहादुर देउवा, रामचन्द्र साथीहरू। अब साँच्ची हो भने शेरबहादुर भन्दा म सिनियर, अब उहाँ प्राइम मिनिस्टर र सभापति हुनुभयो, म चाहिँ तपाईँहरूकै आँगनमा छु, धुलो माटोमा, त्यो आफ्नो ठाउँमा छ, तर मलाई भन्न केही गाह्रो हुन्न, उहाँ जान्छु भन्न सक्छु। र यति चाहिँ जुन किसिमको कुराहरू भएको छ, यो कुरालाई आज हामी जस्तो कि हामीलाई मैले त अलिकति यो छोटो छोटो कानमा फुसफुस आइसक्यो र हाम्रो यस क्षेत्रमा जुन नगरपालिकाकोमा हामीलाई 5 वडामा हामी इचौङ्गु र सीतापाइलाको 5 वडामा विधिवत प्राविधिक रूपले हामी हार्न गयौँ। तर पनि हाम्रो 10 वडाका 10 वडा साथी र मेयर, उपमेयर र मेयर र हाम्रो जुन मोहन बहादुर बस्नेतको कमान्डमा जुन 10 वडा हामीले मा 5 वडा जित्यौँ, उपमेयर हामीले हार्यौँ। र उहाँहरूलाई मेरो अनुरोध के छ भने आजसम्म अब धेरै बाँकी छैन, 15 महिना बाँकी छ। तपाईँहरूले आजसम्म जसरी यो नागार्जुन नगर समिति नगरपालिकालाई नेपाली काङ्ग्रेसको आदर्श र जनहितको लागि जुन काम गर्नुभएको छ मोहन बहादुर बस्नेत लगायत हाम्रा जितेका वडा अध्यक्षहरूले, त्यो उहाँहरूलाई यो 15 महिना अझ राम्रोसँग तपाईँहरूले दियो र ध्यान दिनुभयो भने आगामी निर्वाचन नेपाली काङ्ग्रेसको कुनै वडा हार्ने छैन। र हाम्रो प्रदेश जुन हाम्रो ख प्रदेश हार्यौँ, या हामीले जितिरहेको चाहिँ के अरे तपाईँको यो के भन्छ सङ्घीयमा हार्यौँ, तर अब आउने चुनावमा हार्ने छैन। र यो किसिमको यो जुन किसिमको अठोट छ त्यो अठोटलाई हामीले बिर्सनु हुन्न। यिनीहरूले किन बिर्सनु हो भने अहिले हाम्रो उद्घोषको भाइले नाउँ लिनुभएको थियो, हामीलाई याद छ यिनीहरू को हुन् भन्ने। यो न यो माधव नेपाल पनि अहिले जुन खासको सुसुर गर्न गएको छ त्यो पनि उयो, प्रचण्ड पनि उयो, केपी ओली पनि उयो। तपाईँलाई याद छ 2051 को मध्यावधि चुनावमा मनमोहन अधिकारीलाई यसै गरी विघटन गरिसकेपछि यो सब उसमा के अरे विकल्प हुँदा हुँदै तैँले किन विघटन गरिसकेर फर्ता गरिसकेपछि अनि माधव नेपालै त्यो बेलाको महासचिव हुनुहुन्थ्यो। जय नेपाल, जय शम्भो, जय शम्भो।
धेरै वक्ताहरू आदरणीय नेतागण हुनुहुन्न, 3 जना मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दा अलिकति धैर्य गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। चिसो छ, माघको मौसम हो, हामी सबैलाई हतार भएको छ, तर पनि केही समय धैर्य गरेर अघि हाम्रो आदरणीय दाजु दामोदर गौतमले भने जस्तै म केही कुराहरू अलिकति माहौल तताउनको लागि म यो विरोध प्रदर्शन नै भएको कारणले गर्दा केन्द्रीय स्थलबाट भएको नारालाई घन्काइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म एक दुईवटा नाराहरू पढेर सुनाउँछु। सबैले सकिन्छ भने त्यो आफ्नो स्थानबाट उठेर झन्डालाई फहराइदिएर अझ आदरणीय नेतागणहरू पनि उठिदिएर एकपटक माहौललाई तताइदिन, एकीकृत गरिदिनको लागि, माहौललाई एकीकृत गर्नको लागि उहाँहरू पनि आफ्नो आसनबाट उठिदिएर म केही नाराहरू यहाँ पढ्छु, त्यो नाराहरू एकचोटि घन्काइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। संसद विघटनको असंवैधानिक कदम मुर्दाबाद, ओ पारी बाटोभन्दा असंवैधानिक कदम मुर्दाबाद। यो 4 गाउँ 5 गाउँ घन्किनुपर्छ। त्यसै गरी नेपाली काङ्ग्रेस जिन्दाबाद। झन्डा फहराइयोस् र कुना काप्चामा रहेका हाम्रा साथीहरूबाट पनि यो आवाज आओस्। फेरि एकपटक म भन्न चाहन्छु, सर्वसत्तावाद मुर्दाबाद, सर्वसत्तावाद मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। धन्यवाद। आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, आमन्त्रित सदस्य दयाराम पाण्डेज्यूलाई आफ्नो विरोध मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
भ्रष्टाचार, धेरै भ्रष्टाचारले यसले नेपाली काङ्ग्रेसले गरेको जो विकास निर्माण जति यसले भ्रष्टाचार गरेर खाएको छ। अब मैले 2007 सालमा संविधान सभाको हामीले आह्वान गरौँ, नेपाली काङ्ग्रेसले संविधान सभाबाट नेपालको संविधान बन्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले ल्याएको हो। त्यसै गरी 2015 सालमा दुई तिहाईको सरकार बन्यो। त्यतिखेर अहिलेको जस्तो सहज दुई तिहाई सरकारलाई थिएन। त्यतिखेर माथि बसेको जाँतो, ठुलो जाँतोमा माथि झुन्डिएको थियो, बीपी कोइरालाको माथि, नेपाली काङ्ग्रेसको माथि, त्यो हो महेन्द्र राजा। उसले 12-13 महिना पुग्न साथ नेपाली काङ्ग्रेसका हाम्रा जो बीपी बाबु गणेशमान कृष्णप्रसाद भट्टराई जो सरकारमा दुई तिहाईको सरकारमा हुनुहुन्थ्यो, उहाँहरूलाई कु गरेर, उहाँहरूलाई नजरबन्द गरेर, उहाँहरूलाई जेलमा थुनेर आखिरीमा यहाँ बस्न नदिएर उहाँहरू प्रवासमा जान पर्यो। त्यसै गरी उहाँहरूले यो देश हामी विदेशमा बसेर नेपालीको हामीले केही काम गर्न सक्दैनौँ भन्ने आफ्नो जिउ ज्यानको अर्पण गरेर 2033 साल माघ 16 गते उहाँहरू प्रवासबाट आफ्नो देशमा आउनुभयो। उहाँहरूले जुन तपाईँ हामीलाई एउटा साहस उत्साह दिनुभएको छ, यो त्यतिखेर फाँसीका दिनु के अरे बीपी बाबुलाई फाँसी दिनुपर्छ भन्ने राजाका मतियारहरू पनि थुप्रा थिए। त्यतिखेर कम्युनिस्टहरू, राजाहरू र यो राजावादी कम्युनिस्ट पञ्चहरू यी सबै एकै ठाउँमा थिए। नेपाली काङ्ग्रेसलाई काम गर्न नदिनका लागि, नेपाली काङ्ग्रेसलाई प्रवासमा लानका लागि यी सबै एक ठाउँमा उभिएका थिए। म त्यो पनि निवेदन गर्छु। त्यसका बावजुद पनि 2036 सालमा जनमत सङ्ग्रह बहुदल कि निर्दल चाहन्छौ भन्ने बाध्यता हाम्रो बीपी बाबुको अग्रसरतामा नेपाली काङ्ग्रेसले ल्यायो।
अब म मन्तव्यको क्रममा जोड्न चाहन्छु। मन्तव्यको क्रममा केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका किरण गिरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
म तपाईहरूलाई नितान्त नयाँ पूर्ववक्ता मित्रहरूले अहिलेसम्म नबोलेको कुराहरू छोटो 7 देखि 10 मिनटमा राख्ने अनुमति चाहन्छु मित्रहरू। यो देश पक्कै बन्दैन देखियो लाल सलामको नाराले, कम्युनिस्ट भ्रष्टाचार र सत्ताकै गुलाम रहेछ भन्दैछ नेपाली साराले। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। साथीहरूले झन्डा फहराएर यो नारालाई स्वागत अभिवादन गरिदिनु होला। आदरणीय मित्रहरू, मैले अघि नै भनिसकेँ, म पूर्ववक्ता मित्रहरूले बोलेको एउटा शब्द पनि दोहोऱ्याउन चाहन्न। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय अनुसार आज 753वटै पालिकाहरूमा नेपाली काङ्ग्रेसका योद्धाहरूले यो प्रतिगमनको विरुद्ध, केपी सरकारको विरुद्ध र अधिनायकवादको विरुद्ध चार तारे झन्डा यसै गरी फहराइरहनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक नमन र अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस एउटा आफ्नो आदर्श, इतिहास र दर्शन बोकेको पार्टी। बीपी कोइरालाको आदर्श, गणेशमानजीको त्याग, किसुनजीको इमान्दारिता र गिरिजा प्रसाद कोइरालाको निर्णय गर्ने क्षमता, सुशील कोइरालाको शान्ति र संविधानको नेतृत्व गर्ने र वर्तमान सभापति शेरबहादुर देउवाको शान्ति, सहमति र सहकार्यका साथ उदार ढङ्गले नेतृत्व गर्न सक्ने नेपाली काङ्ग्रेसले साथीहरू आगामी दिनमा मुलुकको नेतृत्व गर्नेछ। म यो बारेमा यति मात्र भन्न चाहन्छु, तपाईँहरूलाई धेरै भन्न चाहन्न। अर्को कुरा मित्रहरू, नेपाली काङ्ग्रेस एउटा यस्तो शक्ति हो जसले मुलुकमा जे चाहे त्यही हुन्छ। साथीहरू, म काङ्ग्रेसका केही साथीहरूलाई अलिअलि मुर्झाएको देखिरहेको छु, म काङ्ग्रेसका केही साथीहरूलाई अलिअलि त्यो भावना आएको देखिरहेको छु। होइन साथीहरू, 7 सालमा विदेश पलायन भएको राजतन्त्रलाई नेपालमा पुनर्स्थापित गर्ने काङ्ग्रेस हो। जङ्गलमा बसिरहेको माओवादीलाई, हिंसा हत्या र आन्दोलनको बाटो लिइरहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर सिंहदरबारको आलिशान सिंहासन दिने काङ्ग्रेस हो। तर आज आफ्नै बुद्धि नपुगेर हामी यहाँ छौँ भनेर माइतीघर मण्डलामा सडकमा ट्याक्क भिडेर बसिरहेको प्रचण्ड छ साथीहरू, उनीहरूको आफ्नो बुद्धिले हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बनेको हो साथीहरू। नेपाली काङ्ग्रेसले पहिलो निर्वाचन गराएर यो संविधानको थालनी र कार्यान्वयन मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गराएर देशमा तिनै तहको निर्वाचन गराएर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र संविधानको कार्यान्वयन गराउने पार्टी वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा भएको साथीहरू। यसकारण यो गर्व र गौरवको पार्टी नेपाली काङ्ग्रेसमा आबद्ध भएर हामी कार्यरत हुन पाउँदा हामीलाई गर्व र गौरव नमन गर्दछु। यसर्थ म तपाईँहरू सबैलाई हार्दिक सम्मान दिन चाहन्छु। अहिले एउटा कुरा म नयाँ विषयवस्तु यहाँलाई पस्कन चाहन्छु साथीहरू। आज बजारमा केही सहरहरूमा राजा आओ देश बचाओ भन्ने नारा लागेको छ अरे।
मलाई त थाहा छैन, मैले त्यति सुनेको छैन साथीहरू। म प्रश्न गर्न चाहन्छु तपाईहरूलाई, 2058 साल ज्येष्ठ 19 गते 3000 शाही नेपाली सेनाको सुरक्षा घेराभित्र गरेको बसेको राजाले आफ्नो परिवार र आफूलाई बचाउन सकेन, आज देश बचाउन सक्ला र? यो मिथ्या र झुटो नाराको पछि नलाग्ने मित्रहरू, राजतन्त्र फर्कने आधार र कारणहरू समाप्त भइसकेका छन्। राजतन्त्र फर्किने भनेको दुई तीनटा कारणहरू म तपाईहरूलाई संक्षेपमा भन्न चाहन्छु। राजतन्त्र नेपालमा फर्कने दलहरूको सहमति भएमा, विद्रोह भएमा र जनमत सङ्ग्रह भएमा र कुनै राजतन्त्र बोकेको एजेन्डा बोकेको पार्टीले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न सकेमा, यो तीनवटै अवस्था वर्तमान नेपालमा छैन मित्रहरू। राजनीतिक दलहरू सहमत भएर अब हामीले देश चलाउन सकेनौँ, यो संविधान कोल्याप्स गर्न हामी तयार छौँ, तिमी आएर फेरि हामीलाई शासन सत्ता गर, हामी सार्वभौम सत्ताका मालिक नेपाली जनताबाट हामी फेरि रैती प्रजा हुन तयार छौँ भनेर सरेन्डर गरेर तिमी आइदेऊ भन्दा राज सिंहासन बुझाउन तयार भएको अवस्था छ र छ मित्रहरू? भन्नुहोस् तपाईँहरू। छैन साथीहरू। नेपाली जनताको छोरा र छोरी आज राष्ट्रपति बन्ने प्रावधानलाई हामीले स्थापित गरेका हौँ साथीहरू। अब फेरि 21औं शताब्दीमा यहाँ जनतालाई रैती प्रजा बनाएर एउटा समान प्रक्रियाबाट जन्मेको एउटा मान्छेलाई विष्णु भगवान मान्न कोही नेपाली तयार छ? छैन साथीहरू। तसर्थ यहाँ राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने छुट सबैलाई छ साथीहरू। यता कता ती नाराहरूबाट भ्रमित हुनु पर्दैन। न राजा आउँछ न त्यसले यो देश बचाउन सक्छ। यो देश बचाउने भनेको नेपाली काङ्ग्रेसले हो, यो देश बचाउने भनेको तपाईँ हामी होनहार योद्धाहरूले हो, देशको राष्ट्रियता बचाउने भनेको हामी नेपालीहरूले हो मित्रहरू। यिनै कुराहरूलाई मध्यनजर गर्दै साथीहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको पुस 7 गतेदेखि निरन्तर बैठक बसिरहेको छ। तपाईहरूलाई लाग्ला यति लामो केन्द्रीय कार्य समितिको बैठक किन भनेर। नेपाली काङ्ग्रेसले मुलुकमा तीनटा सम्भावना देखेको छ साथीहरू। अब वैशाख 17 गते र वैशाख 27 गते निर्वाचनको सम्भावना, प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना र प्रतिनिधि सभाको पुनर्स्थापना पनि नहुने र निर्वाचन पनि नभएर नेपाल एउटा ठुलो राजनीतिक दुर्घटनामा जान सक्ने सम्भावनालाई पनि नेपाली काङ्ग्रेसले गम्भीरताका साथ लिएको छ साथीहरू। तसर्थ पर्सि 6 गतेबाट बस्ने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले यो तीनवटै अवस्थामा आफू र आफ्नो पार्टीलाई सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा र साङ्गठनिक रूपमा देशभरि आफ्नो सङ्गठनलाई मजबुत र क्रियाशील बनाउनको लागि विशेष कार्यक्रम लिएर तपाईँहरू समक्ष आउँदैछ। तसर्थ म यति भनेर हाम्रो आदरणीय नागार्जुन नगरपालिकाका ढुकढुकी विकास प्रेमी मेयर तपाईँहरू सबै आज उहाँको भाषण सुन्नको लागि, उहाँको मन्तव्य सुन्नको लागि र मोहन दाईले के भन्नुहुन्छ भनेर सुन्नको लागि आइरहनु भएको छ। म तपाईँहरूको त्यो समयलाई अब धेरै लिन चाहन्न र अन्तमा म भन्न चाहन्छु साथीहरू, एउटा नारा म लगाउँछु, त्यसलाई साथ दिनुहोला अनि त्यसपछि म आफूलाई तपाईँहरूबाट ओझेल पार्न चाहन्छु। नेकपा सर्वसत्तावाद मुर्दाबाद, नेकपा सर्वसत्तावाद मुर्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
नगर प्रमुख विकास प्रेमी मेयर साहब श्री मोहन बहादुर बस्नेतज्यूलाई आफ्नो सार्वजनिक भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विरोध कार्यक्रमका आजका सभापति नागार्जुन नगरपालिकाका नगर समितिका प्रमुख युवा नेता केदार मानन्धरज्यू, ड्यासमा बस्नुभएका विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्य किरण गिरीज्यू, दयाराम पाण्डेज्यू, मेरा आदरणीय दाजु दामोदर गौतमज्यू र प्रदेश ख 9बाट प्रत्याशित प्रदेश सदस्यका उम्मेद्वार धर्मराज गौतमज्यू, किसान सङ्गठनका केन्द्रीय सदस्य आदरणीय दाजु श्यामकृष्ण खड्काज्यू, काठमाडौँ निर्वाचन क्षेत्र 9 महिला सङ्गठनका सभापति आदरणीय भाउजू कल्याणी खड्काज्यू, विभिन्न भातृ सङ्गठनका विशिष्ट ड्यासमा बस्नुभएका व्यक्तित्वहरू, आज केपी ओलीको गैर जिम्मेवारी सर्वसत्तावादको विरुद्धमा दसैँ वडाबाट पाल्नुभएका आदरणीय नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी, लोकतन्त्रमा विश्वास राख्नुहुने नागार्जुनवासीहरू, पत्रकार मित्रहरू सबैमा सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र जय नेपालको अभिवादन गर्दछु। जय नेपाल। विशेष गरेर हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन अनुसार हामी सबै अहिले देशभरि नै केन्द्रीय निर्देशन अनुसार आज नगर स्तरीय बेलामा यो केपी ओलीको संसद विघटन गर्ने सर्वसत्तावादको विरुद्धमा हामीले आम जनसमुदायमा घर घरमा यो सरकारले गरेको असंवैधानिक कदमको विरोधमा आज हामी यहाँ उपस्थित विरोध कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसका साथीहरूले अब आजैबाट यो टोल टोलमा सबै समाजमा र नागरिकहरूलाई यो सरकारले गरेको गैर जिम्मेवारी कार्यको विरोधको आफ्नो तह र तब्काबाट बुझाएर यिनीहरूलाई यो गाउँ गाउँ र टोल टोलबाट दबाउने कार्य चाहिँ गर्नुहुन चाहिँ हामी काङ्ग्रेस जनहरू अनुरोध गर्दछौँ। यो सरकारले अहिले न्यायपालिका विरुद्ध पनि ठुलो षड्यन्त्रका साथ अहिले सरकारका अनुदायीहरू र सरकारमा बसेका र कम्युनिस्टहरूले चाहिँ नि यो सम्मानित अदालतलाई धम्काएर प्रभावमा पारेर संविधानमै नभएको चिज तपाईँको संसद विघटन गरेर नेपाली जनतालाई धोका दिइरहेको कुरा हामी सबैले जनता सामु एउटा शालीनताका साथ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बुझाउनु पर्दछ। साथीहरू, यो अहिले खड्गप्रसाद ओली र जो प्रचण्डजी हुनुहुन्छ उहाँहरूले नेकपा एमाले बेचेर खानुभयो। अहिले एमाले भन्ने पार्टी छैन। यता 17,000 मान्छे मारेर माओवादीले सबै ठाउँमा विध्वंस मचाएर नेपाली जनतालाई मारेर सबै धन सम्पत्तिको तपाईँको तहस नहस गरेर यो माओवादी पार्टी विघटन गरेर नेकपा भयो। आज अस्ति भर्खर प्रधानमन्त्रीज्यूले भन्नुभयो यतापट्टि बादल सेकेन्ड माइन कुहिएको फर्सी भन्नुभयो। अब कुहिएको फर्सी लिएर चलाउने प्रधानमन्त्री कस्तो होला तपाईँ आफै प्रश्न गर्नुहोस्। यता प्रचण्डले एमालेका साथीहरूलाई चलाउने कस्तो होला? अब यो एमाले भन्ने पार्टीका कार्यकर्ता र उहाँलाई चाहिँ नि भोट हाल्नेका साथीहरूले अब यो पार्टीका सबै बेमानीहरू गद्दार छन् भनेर आजैको दिनबाट त्यो पार्टीलाई छाडेर नेपाली काङ्ग्रेसप्रति चाहिँ समर्थन गर्न हुन हार्दिक अनुरोध व्यक्त गर्दछु। र अर्को पूर्व प्रधान न्यायाधीश चारजना व्यक्तित्वहरूले एउटा लोकतन्त्रमा आफ्नो मत राख्न पाइन्छ। उहाँहरूले एउटा विज्ञप्ति के निकाल्नु भएको थियो, एउटा ठेस्रो सूर्य थापाले स्टाटस लेखेर धम्कीको भाषा प्रयोग गरेर तपाईँको पूर्व प्रधान न्यायाधीशज्यूहरूलाई धम्की दिने भाषा प्रयोग गर्यो। यसको त्यो हैसियत छ कि छैन? होइन भने तपाईँको सरकारबाट यो राज्य शक्ति दुरुपयोग नगरिकन यो केपी सरकारको कार्यकर्ता र केपी सरकार बाहिर आओस्, त्यो सूर्य थापा चाहिँ बाहिर आओस्, त्योसँग लड्नको लागि हामी जनमत तयार गरेर हामी देखाइदिनेछौँ साथीहरू। त्यस कारणले म के भन्दछु भन्नुहोला भने केपी ओलीले अहिले संसदमा र तपाईँको निर्वाचन आयोगमा विचाराधीन मुद्दाहरूलाई आफ्नो अनुकूल भाषा उहाँले प्रयोग गर्नु भइरहेछ। हामी लोकतन्त्रप्रति विश्वास राख्ने नेपाली काङ्ग्रेसका कार्यकर्ता, आम जनसमुदायहरू, हामी सम्मानित अदालतलाई हामी विश्वास गर्छौँ र आम जनसमुदायको र संविधानमै नभएको कार्य सच्याएर आम जनताको भावना अनुसार जहिले पनि न्यायालयले नेपाली जनताप्रति एउटा न्यायिक निर्णय गरेको छ। हामी ठान्दछौँ फेरि पनि तपाईँको न्यायालयले एउटा राम्रो चाहिँ निर्णय चाहिँ आउनेछ भन्ने हामीले प्रतिबद्धता र हाम्रो मनभित्र चाहिँ तपाईँको काहीँ पनि छैन, त्यो प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यो सरकारले चुनाव गराउने रे, के गर्ने? दुई तिहाई माग्यो नेपाली जनताले, ल ठिकै छ, देश विकास, जनताका विकास र राष्ट्रको उन्नतिको लागि कार्य गर्छ भनेर सोझा जनसमुदायको मत प्राप्त गरेर 5 वर्षको चाहिँ नि तपाईँको म्यान्डेट लिएर सरकार चलाउन गएको आफै नै आफ्नो व्यक्तिगत स्वार्थको लागि लडेर संविधानमै नभएको संसद विघटन गरिदियो। के त्यो तपाईँको चाहिँ के अरे त्यो के अरे कार्य गर्नलाई उनीहरूलाई त्यहाँ सरकारमा पठाएको हो? अब अहिले चुनाव गराउने रे, के भनेर भोट माग्ने? नेपाली जनता सबैलाई काट्छु मार्छु भनेर चाहिँ नि भोट माग्न आउने फेरि? प्रश्न यहाँनिर छ साथीहरू। त्यस कारणले हेर्नुहोस्, अब पनि यस्ता राजनीतिक दलको प्रभावमा परेर हामी जान थाल्यौँ भने यो लेन्डुप दोर्जेहरूले यो देशै चाहिँ नि तपाईँको चाहिँ नि नराख्न सक्छन्। त्यस कारणले इतिहासमा हेर्नुहोस्, राणा शासन, जाने राणा शासनलाई को विरुद्ध नेपाली काङ्ग्रेसले नै राणा शासनलाई आन्दोलन गरेर भगायो, फेरि प्रजातन्त्र स्थापना गर्यो, राजालाई नै तपाईँको फेरि लिएर आएर तपाईँको चाहिँ नि के अरे राजा सहितको प्रजातन्त्र तपाईँको चाहिँ नि त्रिभुवन सरकारलाई राज्यगद्दी बैठकमा राख्ने नेपाली काङ्ग्रेस र 17 सालमा राजा महेन्द्रले यो तपाईँको प्रजातन्त्रलाई कु गरे र कम्युनिस्टलाई पाल्यो। त्यही कम्युनिस्टले काङ्ग्रेस सिद्धाउनलाई पालेको र त्यही कम्युनिस्टले राजालाई समाप्त बनाएको इतिहास चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो सामु छ। यो देशमा फेरि पनि तपाईँको 72 सालको संविधान, 62 सालको आन्दोलन र यो तपाईँको जङ्गलमा बसेको माओवादीलाई गिरिजाप्रसाद कोइरालाले संसदमा लिएर आएर एउटा आफूले चुनाव गराएर हारेर एउटा देशलाई शान्तिमय बाटोमा बनाएर स्वर्गीय सुशील कोइरालाज्यूको नेतृत्वमा सङ्घीय गणतन्त्र स्थापना भएर अहिले 3 तहको निर्वाचन गरेर विकास निर्माणमा जानुपर्ने ठाउँमा अहिले खड्गप्रसाद ओलीको गैर संवैधानिक क्रियाकलापले देशमा भ्रष्टाचार, बलात्कार जताततै तपाईँको यो सरकारी निकायहरूमा तपाईँको कम्युनिस्टको सर्वसत्तावाद र कानुनी राज्यको कुनै पनि तपाईँको चाहिँ नि विन्सहरू चाहिँ नि राम्रोसँग नचलेर अब देशै विखण्डन हुने अवस्थामा आएर अस्ति भर्खर एउटा इन्डियाबाट आएको एउटा पत्रकारले सगरमाथामा नेपाली जनताको करबाट हेलिकप्टरमा लगेर अब सगरमाथा त इन्डियाको भन्ने पनि तपाईँको चाहिँ नि यहाँहरूले सबैले सुन्नुभयो। यस्ता क्रियाकलाप यो गैर तपाईँको कम्युनिस्टबाट मात्रै राज्य शक्ति तपाईँको यो कब्जा कार्य हुन्छ। हाम्रो सभापतिज्यूले भन्नुभएको थियो शेरबहादुर देउपाले त्यो बेलामा, हेर्नुहोस् है, यो कम्युनिस्टले जित्यो भने देशमा सर्वसत्तावाद हावी भएर नेपाली जनताहरूले दुःख पाउँछ भनेर चाहिँ नि भन्नुभएको थियो। तर हामीले त्यस बेला नेपाली जनताहरूले त्यसलाई त्यति महत्त्व दिएन। आज त्यो यथार्थमा परिणत भएर त्योको अहिले संसद विघटन गर्नेसम्म कार्य पुगिसकेको छ। अझ नेपाली जनता सबैतिरबाट उठेर यसको चाहिँ नि जनमतबाट यसलाई प्रेसर भएन भने भोलि सङ्कटकाल पनि लाग्छ, चुनाव पनि नहुन सक्छ, हामीप्रति घोर ठुलो अन्याय हुन सक्छ। र अहिले देश सबैतिर विकास निर्माणका कार्य भन्नुहोस्, तपाईँको चाहिँ नि व्यवसायिक भन्नुहोस्, होटेल व्यवसायको शिक्षा क्षेत्रमा होस्, सबै क्षेत्रमा अहिले तहस नहस र आर्थिक तपाईँको चाहिँ नि ठुलो तपाईँको चाहिँ नि सङ्कट आइरहेको र कोभिड-19ले ठुलो विश्वव्यापी रूपमा यो तपाईँको चाहिँ नि आक्रान्त बनाएर जनधनको चाहिँ नि तपाईँको हाम्रो जीव ध्यानको चाहिँ नि तपाईँको सुरक्षा गर्न नसकिरहेको अवस्थामा संसद विघटन गरिदिएर अहिले हामी जनताले 5 वर्ष म्यान्डेट दिएको समयलाई फेरि अहिले 3 वर्षमै हामी आज चाहिँ नि यो दिनमा सडकमा आउनुपर्ने के अरे बाध्यता यो सरकारले चाहिँ नि गर्यो। र अब हामीले आजकै दिनबाट चाहिँ नि सबै ठाउँमा यो सर्वोच्चको फैसला अवश्य पनि जनताको मत र कानुनी राज्यको अवधारणा अनुसार तपाईँको कानुनी रूपमै आउँछ भन्ने हामीले ठानेका छौँ। त्यही गरी फेरि तपाईँको चुनाव भएको खण्डमा पनि हामी तपाईँको जनताको घरमा मत जाने आधारहरू हामीसँग धेरै छौँ र तपाईँहरूले नै स्थानीय निकायमा हाम्रो टिमलाई चाहिँ नि जिताएर पठाउनु भयो। त्यो जिताएर पठाएको आज तपाईँको चाहिँ नि 3.5 वर्ष भयो। हामीले यो 3.5 वर्षको बिचमा 1 वर्ष त प्रदेश र तपाईँको सङ्घीय केन्द्रीय सरकार केन्द्रको चुनावमा लायौँ र 1 वर्ष जति कोभिडमा हामी तपाईँको अल्मलिनु पर्यो। अब 1-1.5 वर्षमा अहिले सिङ्गो नागार्जुन नगरपालिकाभित्र विकासका निर्माणका पूर्वाधार कार्यहरू धमाधम सबै टोल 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 र सबै वडामा भइरहेको छ। यसको अनुभूति यहाँहरूले पाउनु भइरहेको छ र नेपाली काङ्ग्रेसले जित्यो भने विकासका निर्माणका कार्य र जनताप्रति उत्तरदायित्व वहन गरेर कार्यहरू अगाडि बढ्नेछ भन्ने एउटा अनुभूति तपाईँको यहाँहरूले चाहिँ अनुभव बटुलिसक्नु भएको छ। र विशेष गरेर अब को जुन चाहिँ नि त्यो निर्वाचन क्षेत्र 3टा छ, यसमा 9 जना चाहिँ नि तपाईँको प्रतिनिधिहरू, 3 जना केन्द्रीय सरकार, प्रदेश सरकारमा 6 जना र नगरको पनि अब 1 वर्षभित्र चुनाव हुनेछ। यसमा आफूले भोट दिएर इमान्दार प्रतिनिधिहरू चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ यहाँहरूले निर्वाचित गराएर पठाउनुपर्छ र सबै ठाउँमा तपाईँहरूले चाहिँ यो सर्वसत्तावाद केपी ओलीको गैर जिम्मेवारी कार्यको चाहिँ नि तपाईँको चाहिँ नि के अरे कार्यको चाहिँ नि सबैलाई जानकारी दिएर जनमत नेपाली काङ्ग्रेसको पक्षमा पार्नुपर्छ। र हामी सबै काङ्ग्रेसजनहरू अब हामी एक भएर हिजो गरेका केही गल्ती र त्रुटिहरूलाई पनि जनतासँग माफ मागेर कार्यकर्ता तपाईँको एक भएर कार्यकर्तामा झैँ झगडा नगरेर हामी जनसमुदायमा गएर यो अहिलेको तपाईँको चाहिँ नि के अरे सङ्कटलाई चाहिँ नि पार गर्न सक्ने एउटै मात्रै पार्टी नेपाली काङ्ग्रेस हो। र यसको तपाईँको चाहिँ नि के अरे कुरा चाहिँ नि सत्य कुरा आउँदछ। हिजो भर्खर बाबुराम भट्टराईले भन्नुभयो लोकतन्त्रको रक्षा गर्नको लागि अरू कसैले सक्दैन रहेछ, नेपाली काङ्ग्रेसले मात्रै सक्छ भन्ने कुरा हिजो भनेको कुरा पनि यहाँहरूले चाहिँ नि मिडियाहरूमा हेर्नुभयो। त्यस कारणले नेपाली काङ्ग्रेस जहिले पनि यो पावर सेयरिङमा व्यवस्थापिका, न्यायपालिका, स्वतन्त्र कानुनी राज्य र यी सबैको अस्तित्वको लागि चाहिँ नि तपाईँको चाहिँ नि सधैँ सम्मान गर्ने पार्टी भएको हुनाले यो लोकतन्त्रको रक्षा पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्छ। र हेर्नुहोस्, हाम्रो नेताको अगाडि फोटो छ, त्यहाँ स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंहजी, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु र सुशील कोइराला। हेर्नुहोस्, गणेशमान सिंहज्यूको प्रधानमन्त्रीको लागि अहिले मोरी हत्या गरेका केपी ओलीले एउटा गणेशमानजीको आदर्शबाट सिक्नुपर्छ। उहाँले तपाईँको प्रधानमन्त्री दिन पनि खानु भएन र किसुनजीलाई चाहिँ नि तपाईँको प्रधानमन्त्री बनाउनु भयो। किसुनजी बालुवाटार जानुभयो, के लिएर जानुभयो? एउटा सुराई, एउटा छाता र एउटा ट्याङ्का। अरूले फर्किने बेलामा त्यो ठुलो ट्याङ्काभरि पैसा हालेर आउँछन्, किसुनजीले टक्राइ ट्याक्राइ चाहिँ नि सानो चाहिँ नि तपाईँको चाहिँ नि ट्याङ्का र सुराई र के अरे छाता लिएर निस्किनु भयो। त्यस कारणले नेपाली काङ्ग्रेसका यी इतिहासका तपाईँको पुरुषहरूले आज तपाईँको म जस्तो एउटा साधारण नागरिकले जनता सामु आफ्नो अभिव्यक्ति दिने कार्यको लागि लडेर नेपाली जनतालाई यो आफ्नो अधिकारको जुन सदुपयोग गर्ने कार्य जुन उहाँहरूले हामीलाई चाहिँ प्राप्त गर्नुभयो, त्यसैको प्रतिफलका कार्यकर्ता हामी हौँ। त्यस कारणले नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ भन्नेले काहीँ पनि तपाईँको हिंसा बोधसँग तपाईँको शिर निहुराएर हिँड्नुपर्ने चाहिँ नि त्यो ठाउँ छैन। र यी गैर कम्युनिस्टहरू अब कसरी जनतामा भोट माग्न आउँदो रहेछन्। अहिले टोल टोल र तपाईँको चाहिँ नि के अरे जिल्ला जिल्लामा जनताले मन्त्रीहरूलाई चाहिँ नि लखटेर पठाएको कुराहरू चाहिँ नि यहाँहरूले सुनिरहनु भएको छ र त्यो कार्य देखिरहनु भएको छ। यस्तै गरी चाहिँ नि हाम्रो नागार्जुनभित्र पनि यहाँ आएर भयो भने यहाँबाट निर्वाचित तपाईँको चाहिँ नि मन्त्री बन्नुहोस्, दुई दुईजना मन्त्री छ, के चाहिँ नि गर्यो भनेर प्रति प्रश्न गर्नुहोस्। त्यस कारणले हामीले आयो भने त्यसलाई दबाएर पठाउनु पर्छ। जनताहरू सबै एक हौँ र हामी सबै आज यो विशाल यो तपाईँको नागार्जुन नगरपालिकाको तपाईँको नगर समितिको आह्वानमा यो आमसभा चाहिँ नि भयो। सबैलाई फेरि परेको खण्डमा यहाँहरूले चाहिँ नि सधैँ आफ्नो अमूल्य समय र दिनुहुनेछ, टाइम दिनुहुनेछ भन्दै विकास निर्माणमा यहाँहरूसँग चाहिँ नि सहकार्य गरेर नगरपालिका सञ्चालन गर्ने प्रतिबद्धताका साथ यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय जनसमुदायहरू, आजको यस कार्यक्रमका सभापतिको आज्ञाले सभा विसर्जन गर्नुभन्दा अगाडि पर्सि 8 गते वडाव्यापी रूपमा हुने कार्यक्रममा पनि योभन्दा बढी जनसहभागिता जुटाएर उक्त कार्यक्रमलाई सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।